अहिले मुलुक राज्यविहीन शून्यताको अवस्थामा छ। यो जटिल परिस्थितिबाट मुलुकलाई निकास दिन तत्कालै अन्तरिम सरकार गठन गर्नुपर्ने छ। तर जेनजी समूह बीच नै बढ्दो मतभेद र नेतृत्वका लागि फरक फरक नाम सिफारिस गरेपछि थप अन्यल सिर्जना भएको छ। अहिले अन्तरिम सरकार प्रमुखका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, कल्याण श्रेष्ठ र कुलमान घिसिङको नाम चर्चामा छ। जेनजीहरूले पनि फरक फरक व्यक्तिको नाम प्रस्ताव गरेका छन् भने धरानका मेयर हर्क साम्पाङ पनि आफैलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर जङ्गी अड्डा वरिपरि फनफनी घुमिरहेका छन्। यस्तै जङ्गी अड्डा पुगेर देशको नेतृत्व आफूले सम्हाल्न सक्ने भन्दै दुर्गा प्रसाई समेतले दाबी प्रस्तुत गरेका छन्। यता भीम रावल र भीमार्जुन आचार्यको पनि नाम चर्चामा छ। यति धेरै अलमल हुनुको पछाडि नेतृत्वविहीन आन्दोलनकै उपज हो। भदौ 23 र 24 गते जेनजी पुस्ता सडकमा ओर्लिएर कुशासन र व्यथिति विरुद्ध अनि सुशासन र कानुनी शासनको पक्षमा स्पष्ट माग राखेर जुन जबरजस्त हस्तक्षेप गर्यो, त्यही आन्दोलनबाट प्राप्त उपलब्धिमा टेकेर प्रधानमन्त्री बन्न हानाथाप गरिरहेका छन्। यही विषयलाई लिएर बिहिबार जेनजीहरूबीच नै कुटाकुट भएको छ। धेरैले जेनजी पुस्ताको आकर्षक नेताका रूपमा हेरिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्ने आवाज उठाएका छन्। कतिपयले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउनु पर्ने माग गरिरहेका छन् भने कतिपयले यो राजनीतिक परिवर्तनलाई दिगो बनाउन र प्रतिक्रान्तिको अवस्था आउन नदिन मध्यमार्गी धारका डाक्टर भीम रावल, शेखर कोइराला, स्वतन्त्र अगुवा डाक्टर सन्दुक रुइत लगायतलाई बनाउनु पर्ने तर्क गर्दै आएका छन्। यद्यपि राजनीतिक निकासका लागि भइरहेको पहलले ठोस आकार भने लिन सकेको छैन। राजनीतिक शून्यताबाट मुलुकलाई निकास दिन ढिलो गरियो भने विदेशी चलखेल बढ्न सक्ने र नेपालकै अतिवादी, डलरवादी र पुराना राजनीतिक शक्तिहरूले चलखेल गर्न सक्ने चिन्ता पनि बढेको छ। यसबीच राजनीतिक दल र जेनजीदेखि सुशासनसम्मलाई सम्हाल्नका लागि सत्ता सम्हालेको अनुभव समेत भएका र गैरदलीय ढङ्गले बसेका डाक्टर भीम रावललाई सेनाले अघि सार्नुपर्ने डाक्टर पूर्व जनरल केशरबहादुर भण्डारीको सुझाव छ।
जेएनजीको पुरै चाहिँ नि उनीहरूको सेन्टिमेन्ट र उनीहरूको मागलाई 100% पुरा गर्न सक्ने र बाँकी देशलाई चाहिँ नि फेरि ट्र्याकमा लिएर आएर 6 महिना कतिमा चुनाव गराउन सक्ने त्यो व्यक्तित्व मैले आज तपाईँले मलाई सोध्नुहुन्छ नि, हामीले भीम रावल ल्याए हुन्छ।
भीम रावल प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधान
भीम रावल अहिलेको लागि प्रधानमन्त्री भन्नुहोस्, मन्त्री परिषदको अध्यक्ष भन्नुहोस्, जे भन्नुहोस्, त्यो के नाम जे दिए पनि भयो।
अध्यक्ष।
अहिलेको नेतृत्व सायद भीम रावललाई दियो भनेदेखि त्यो मान्छेले चाहिँ नि तार दिन्छ, बैतरणी तार दिन्छ अहिलेको लागि।
नेपाली सेनाले निकासका लागि मध्यस्थता र सहजीकरण गरिरहे पनि अन्तरिम सरकारको टुङ्गो नलाग्दा अब के हुने भन्ने अन्यल बढेर गएको देखिन्छ। शान्ति सुरक्षा कमजोर भएको अवस्थामा जेनजी पुस्ता सहित सबै शक्तिलाई समेटेर लान सक्ने र देशमा राष्ट्रिय एकता कायम गरी पुनर्निर्माण एवं विकासको गतिलाई पनि अघि बढाउन सक्ने नेतृत्व आवश्यक रहेको जनताले महसुस गरेका छन्। उनीहरूले सस्तो प्रचारमा रमाउने, अस्थिर र चर्का भाषण गर्ने भन्दा पनि जिम्मेवार देशभक्त र युवा पुस्ताको भावना बुझ्ने नेतृत्व आवश्यक रहेको भन्दै सामाजिक सञ्जालमा सुझाव दिएका छन्। यता 24 गतेदेखि भूमिगत रहेका नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देश जारी गर्दै राजनीतिक दल र आफूहरूबाट गल्ती भएको स्वीकार गरेका छन्। यद्यपि उनले संवैधानिक प्रक्रियाबाट नै निकास खोज्नुपर्नेमा जोड दिएका छन्।
मलाई थाहा छ तपाईँहरू मेरो कुरा धेरै सुन्ने मुडमा हुनुहुन्न, टोटली अन्डरस्ट्यान्ड गर्छु। म अहिले काङ्ग्रेसको महामन्त्री नेताको रूपमा यो कुराकानी तपाईँसँग गर्न खोजेको होइन। आजभन्दा 20 वर्ष अगाडि 62-63को आन्दोलन सकिएको बेलामा म पनि तपाईँकै जस्तै आजको उमेरको थिएँ। म त्यो अनुभवको आधारमा तपाईँहरूलाई के कुरा रिक्वेस्ट गर्न खोजेको हो। म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु।
राजनीति व्यथिति र भ्रष्टाचारबाट दिक्क भएका नेपालीहरू अब सही अर्थमा देशलाई विकास र समृद्धिको बाटोमा लान सक्ने, देशमा उद्योग धन्दा र आर्थिक गतिविधि विस्तार गरी रोजगारी सिर्जना गर्ने, सबै जनताको क्रय शक्ति बढाउन सक्ने तथा नयाँ राजनीतिक प्रणाली एवं संविधान टुङ्गो लगाउन सहजीकरण गर्न सक्ने अन्तरिम प्रधानमन्त्रीको आवश्यकता महसुस गरिएको छ। त्यसका लागि जेनजीको ठूलो सङ्ख्याले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सिफारिस गरेका छन्। जेनजीको आग्रहलाई कार्कीले पनि स्वीकार गरेकी छन्। तर यसमा संविधानलाई टेकेर जाने कि नजाने भन्नेमा संवैधानिक जटिलता छ। संविधानले गरेको व्यवस्था अनुसार नजाने हो भने मुलुकले झन ठूलो क्षति बेहोर्न सक्छ र बाह्य शक्तिको ठूलो चलखेल हुने देखिन्छ। अहिलेको गम्भीर प्रश्न भनेको संविधानमा टेकेर जाने कि नजाने भन्ने हो। संविधानले पूर्व प्रधान न्यायाधीशलाई कुनै पनि पदीय जिम्मेवारी लिन रोक लगाएको छ। पूर्व प्रधान न्यायाधीश जस्तो व्यक्तिले संविधानमा उल्लेख व्यवस्थाप्रति नै हेक्का नराख्नु र निरन्तर जङ्गी अड्डा धाइरहनुले पनि गम्भीर प्रश्न उठाएको छ। संविधान अनुसार सर्वोच्च अदालतका न्यायाधीश वा प्रधान न्यायाधीश भइसकेका व्यक्तिले मानव अधिकार आयोगमा बाहेक कुनै पदमा नियुक्ति लिन पाउँदैनन्। यस्तै संविधानमा टेकेर जाँदा प्रधानमन्त्री बन्न प्रतिनिधि सभाको सदस्य अनिवार्य भएको हुनुपर्छ। अहिलेको अवस्थामा यो सम्भव छैन। 2069मा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अन्तरिम संविधानमा व्यवस्था भएको बाधा अड्काउ फुकाएर मन्त्री परिषद अध्यक्ष बनाइएको थियो, जुन संविधान विपरीत काम थियो। यद्यपि अहिलेको परिस्थितिमा पनि त्यस्तै खालको सङ्कट आइपरेकाले संविधानको भावना विपरीत नहुने गरी राष्ट्रपतिबाट घोषणापत्र जारी गरेर अगाडि बढ्न सकिने कतिपय संविधानविदहरूको सुझाव छ। फलत राष्ट्रपतिले अहिलेको विषम परिस्थितिलाई सम्बोधन गरेर निकास दिनु जरुरी छ। त्यसो गर्दा संविधान पनि जीवित हुने र जेनजीको माग पनि सम्बोधन हुने मार्ग पहिल्याउन आवश्यक छ। यदि यो जटिल संवैधानिक सङ्कटको समाधान खोज्दै तत्काल राष्ट्रिय सहमति कायम गरिएन भने उत्पन्न राजनीतिक शून्यतालाई कुनै नयाँ र न्यायपूर्ण प्रणालीले होइन, बरु अवसरवादी आन्तरिक तथा बाह्य शक्तिहरूले कब्जा गर्ने निश्चित छ। यो अवस्थाले जेनजी आन्दोलनको भावनामाथि कुठाराघात मात्र गर्ने छैन, राष्ट्रलाई नै असफल र विघटनको अनिश्चित पथमा धकेल्नेछ।